हेलो 안녕하세요, नमस्कार, म हुँ गौतम थापा। तपाईलाई युट्युब च्यानल एलजिपी क्लासमा स्वागत छ। कोरियन भाषा सिक्नको लागि युट्युब च्यानल एलजिपी क्लासलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज चाहिँ म तपाईलाई ना, इना र गनाको प्रयोग सिकाउन गइरहेको छु। ना, इना र गनाको मिनिङ चाहिँ वा भन्ने बुझ्नुपर्छ, अर अथवा अथवा वा अथवा इङ्ग्लिसमा भन्दा अर भनेर बुझ्नुपर्छ। ना र इना चाहिँ नाउनसँग प्रयोग गरिन्छ भने गना चाहिँ भर्बसँग प्रयोग गरिन्छ। ना र इना नाउनसँग प्रयोग गरिन्छ भने गना चाहिँ भर्बसँग प्रयोग गरिन्छ। गना प्रयोग गरेर केही इक्जाम्पलहरू हेरौँ। एकमा छ पाङुल मग्दा भनेको खानु, मग्दाको दा हटेपछि मग भयो अनि यो गना युज गर्ने यहाँ। पाङुल मकना उयुरुल मासयो। पाङुल मक्कना उयुरुल मासयो भनेको ब्रेड खान्छु वा दुध पिउँछु। ब्रेड खान्छु वा दुध पिउँछु भन्नाले कि त पाङ खाने कि त उयु खाने, उयु पिउने, दुध पिउने भन्ने बुझिन्छ। यो मग्दाको दा हटाएर यो गना युज गरेको मक्कना, पाङुल मक्कना उयुरुल मासयो। त्यसै गरेर 2 नम्बरमा हेर्नुहोस्, छिबे खादा भनेको जानु, खादाको दा हटाएर यो गना युज गर्ने। छिबे खागना छिनगुरुल छिनगुरुल मान्नाल क येयो। छिबे खागना छिनगुरुल मान्नल क येयो। घर जान्छु वा साथीलाई भेट्नेछु। छिबे खागना घर जान्छु वा छिनगुरुल मान्नल क येयो, साथीलाई भेट्नेछु। त्यसैगरी यो 3 र 4 नम्बर इक्जाम्पलमा हेर्नुहोस्। सिगानी इसुम्यान समय भयो भने यङ्वारुल फोगना फिल्म हेर्छु वा छेगुल इल्कयो किताब पढ्छु। सिगानी इसुम्यान समय भयो भने यङ्वारुल फोगना फिल्म हेर्छु वा छेगुल इल्गयो किताब पढ्छु। यहाँनिर हामीले फोदा भन्ने भर्बमा फोदाको दा हटाएर यो गना भन्ने शब्द युज गरेको छौँ, फोगना। त्यसैगरी छुमारे सप्तान्नमा उमागुल थुतगना, यहाँनिर हामीले फेरि थुत्ताको दा हटाएर गना युज गरेको छौँ। छुमारे उमागुल थुतगना यहेङ हालकयो। सप्तान्नमा सङ्गीत सुन्छु वा भ्रमण गर्नेछु। छुमारे उमागुल थुतगना यहेङ हालकयो। यसरी गना भन्ने शब्द चाहिँ हामीले भर्बमा प्रयोग गर्छौँ अथवा भर्बमा भएको दालाई हटाएपछि बाँकी रहेकोलाई हामी बीएसटी भन्छौँ। यो बीएसटीसँग प्रयोग गरिन्छ र यो गना प्रयोग गर्दा चाहिँ भवेल इन्डिङ बीएसटी भए पनि कन्सोनेन्ट इन्डिङ बीएसटी भए पनि जुनसुकैसँग प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ थुत्ता द छ, द फाचिमको रूपमा अथवा कन्सोनेन्ट इन्डिङ भए तापनि हामीले यहाँ गनाको युज गरेको छौँ। त्यसै गरेर यहाँ फोदाको दा हटेपछि यो भवेल इन्डिङ भए पनि गनाको प्रयोग गरेको छौँ। त्यसैले गना चाहिँ भवेल इन्डिङ बीएसटी भए पनि कन्सोनेन्ट इन्डिङ बीएसटी भए पनि प्रयोग गर्न पाइन्छ। त्यसै गरेर इक्जाम्पल नम्बर 5 मा हेर्नुहोस्। नोरेरुल फुरुगना गीत गाउँदा वा छुमुल छुगना नाच्दा खेरी होस्, माउन्देरो हाँसयो मन लगाएर गर्नुहोस्। यहाँ चाहिँ हामीले फुरुदाको दा हटाएर गनाको प्रयोग गरेको छौँ। नोरेरुल फुरुदा गीत गाउनु, नोरेरुल फुरुगना गीत गाउँदा वा छुमुल छुगना नाच्दा, छुमुल छुदा भनेको नाच्नु, यहाँ छुमुल छुदाको पनि दा हटाएर फेरि गना प्रयोग गरेको छ। भनेको यसरी यो दुईटा भर्बमा गनाको प्रयोग गर्ने अवस्थाहरू पनि हुन्छ, तर सधैँ प्रयोग गर्न भने नमिल्ने अवस्थाहरू पनि हुन्छन्। 노래를 부르거나 춤을 추거나 마음대로 하세요 भनेको गीत गाउँदा वा नाच्दाखेरि 마음대로 하세요 भनेको मन लगाएर गर्नुहोस्। ना र इनाको प्रयोग चाहिँ नाउनसँग गरिन्छ। भवेल इन्डिङ भएमा नाको प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ भएमा इनाको प्रयोग गरिन्छ। ना र इना भर्बसँग होइन, नाउनसँग प्रयोग गर्नु पर्छ। इक्जाम्पल हेरौँ। जस्तै यहाँ इक्जाम्पल नम्बर 1 मा मैले लेखेको छु, 일요일에는 영화나 드라마를 봐요. 일요일에는 영화나 드라마를 봐요 भनेको चाहिँ आइतबार फिल्म वा ड्रामा हेर्छु। यो 영화 भनेको चाहिँ फिल्म भयो, यो नाउन भयो। 영화 भनेको वामा इन्डिङ भएको छ र यसलाई हामी भवेल इन्डिङ मान्छौँ र भवेल इन्डिङ भएको कारणले हामीले नाको प्रयोग गर्नुपर्छ। त्यसै गरेर 2 नम्बर इक्जाम्पलमा छ 킴팝 이나 라면을 먹을 거예요. किम्पाप वा रामेन खानेछु अथवा खानेछौँ भने पनि हुन्छ। यसमा हामीले सब्जेक्ट नराखेको कारणले 킴팝 이나 라면을 먹을 거예요. किम्पाप वा रामेन खानेछौँ। यहाँ चाहिँ इनाको प्रयोग गरेको छ किनभने यो किम्पाप भनेको नाउन हो र यो बमा इन्डिङ भएको छ र यसलाई हामी कन्सोनेन्ट इन्डिङ भनेर मान्छौँ। कन्सोनेन्ट इन्डिङ भएमा इना र भवेल इन्डिङ भएमा ना। त्यसै गरेर यो 3 नम्बर इक्जाम्पलमा साग्वा ना छ। यो ना किन प्रयोग भयो त भन्दा यो साग्वा भनेको भवेल इन्डिङ भएर फेरुल सायो, साग्वाना फेरुल सायो भनेको स्याउ वा नस्पति किन्छु। त्यसै गरेर यहाँ ओत भनेको कपडा हो। यो स भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ भएकोले इनाको प्रयोग गरेको छ र हामीले यसलाई पढ्दाखेरि ओसिना सिनबारुल फोनेयो, कपडा वा जुत्ता पठाउँछु। ओसिना सिनबारुल फोनेयो भनेको कपडा वा जुत्ता पठाउँछु। त्यसरी ना इनाको सट्टामा हामीले आनिम्यान पनि प्रयोग गर्न सक्छौँ। आनिम्यानले ना अथवा इनाले जस्तै काम गर्छ र यसमा अलिकति अर्थ थप हुने भनेको यसलाई नभए भन्न पनि मिल्छ। जस्तै 오늘 치킨 아니면 피자 먹고 싶어요. आज चिकन नभए पिज्जा खान चाहन्छु। 오늘 치킨 아니면 피자 먹고 싶어요. आज चिकन वा पिज्जा खान चाहन्छु। यो आनिम्यानको सट्टामा हामीले इना अथवा ना पनि प्रयोग गर्न सक्छौँ र यही इक्जाम्पललाई आनिम्यानको ठाउँमा इना लेखेको। 오늘 치킨이나 피자 먹고 싶어요. आज चिकन वा पिज्जा खान चाहन्छु। त्यसै गरेर वा अथवा अथवा इङ्ग्लिसमा अर भन्ने अर्थ दिने अर्को कोरियन शब्दहरू भनेको चाहिँ होगुन र तोनुनले पनि ना, इना, आनिम्यान, गनाले जस्तै अर्थ दिन्छ। तर यो होगुन र तोनुन चाहिँ फर्मल पोलाइट फर्ममा प्रयोग गरिन्छ भने यो अन्य शब्दहरू चाहिँ क्याजुअल ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ। क्याजुअल ल्याङ्ग्वेज भनेको फानमाल जस्तै सधैँ बोलिराख्नेहरूसँग, साथीभाइहरूसँग, आफूभन्दा सानोहरूसँग अथवा क्याजुअल ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ भने यो चाहिँ फर्मल पोलाइटमा प्रयोग गरिन्छ। होगुन र तोनुनलाई चाहिँ फर्मल पोलाइटमा प्रयोग गरिन्छ। यहाँ इक्जाम्पल हेर्नुहोला। 여기에서는 한국어를 저렴하게 또는 무료로 배울 수 있어요. यहाँ चाहिँ कोरियन भाषा 저렴하게 भनेको सस्तोमा वा निशुल्क सिक्न सकिन्छ। यहाँ ब्राकेटमा होगुन पनि छ, तोनुन छ भन्नाले तोनुन प्रयोग गरे पनि भयो यहाँ र तोनुन प्रयोग नगर्ने भए होगुन प्रयोग गरे पनि मिल्छ। 여기에서는 한국어를 저렴하게 혹은 무료로 배울 수 있어요. यहाँ कोरियन भाषा सस्तोमा वा निशुल्क सिक्न सकिन्छ।
आशा छ आजको भिडियो हेरेर तपाईहरुले ना, इना, गना, आनिमान, होगुन, तुनुनको प्रयोग अथवा अर्थ बुझ्नुभयो होला। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि अहिलेसम्म एलजिबी क्लासलाई सब्स्क्राइब गर्नु भएको छैन भने एलजिबी क्लासलाई कोरियन भाषा सिक्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र अन्तमा बेल आइकन पनि प्रेस गर्नुहोला। आजलाई यति नै। See you in next video. Thanks for watching.